हिजो हामीले दिपेन्द्र सिंह ऐरी र आरिफ शेखको ब्याटबाट चाहिँ एकदमै दामी पार्टनरसिप देख्यौँ, जसले गर्दाखेरि नेपालले म्याच पनि जित्यो। त्यो पार्टनरसिप सायद नभएको भए नेपालले म्याच चाहिँ फेरि लास्ट ओभरसम्म लगेर थ्रिलिङ पाराले जित्थ्यो होला अथवा जित्दैन थियो होला, त्यो के अरे डिस्कसनको टपिक हो। तर हिजोको त्यति राम्रो के अरे दुईजनाको पार्टनरसिप भन्दा बाहेक पनि नेपालले पोजिटिभ साइडहरू छँदैछ, तर नेगेटिभ साइडहरू पनि हिजोको म्याचमा थियो। जस्तै कुशल भुर्तेलको ब्याटबाट रन आएन, आसिफ शेखको ब्याटबाट रन आएन, रोहित पौडेलको ब्याटबाट रन आएन। अब कुशल भुर्तेल र आसिफ शेखको बारेमा कुरा गर्छौँ हामी, रोहित पौडेलको बारेमा कुरा गर्छौँ। यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु भएन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल आइकन क्लिक गरिदिनु होला, भिडियोलाई एउटा लाइक गरेर कमेन्ट पनि छोडिदिनु होला। हिजो युएईसँगको म्याचमा धेरै कुरा राम्रो भएको थियो र तर भोलि रहेको छ क्यानाडासँग म्याच र यो क्यानाडासँग म्याच पनि त्यही ग्राउन्डमा रहेको छ र त्यही भएर नेपालले पहिला सुरुमा चाहिँ क्यानाडासँगको म्याचमा चाहिँ टस जित्यो भने चाहिँ पहिला ब्याटिङ लियोस्, किन भन्दाखेरि नेपालले एउटा एकदमै ठुलो टोटल पोस्ट चाहिँ कसरी गर्ने भनेर चाहिँ सिक्न चाहिँ अझै बाँकी नै छ। किन भन्दाखेरि नेपालले इङ्ल्यान्डको अगेन्स्टमा खेल्न पर्ने छ, त्यही भएर नेपालले इङ्ल्यान्डको अगेन्स्टमा फर्स्टमा ब्याटिङै गर्नुपर्ने भएकोले इङ्ल्यान्डलाई पहिला ब्याटिङ दिन मिल्दैन, त्यही भएर नेपालले पहिला ब्याटिङ नै गर्नुपर्ने भएकोले नेपालले एउटा चाहिँ एकदमै ठुलो स्कोर चाहिँ पोस्ट गर्न सक्छ कि सक्दैन भनेर चाहिँ टिमले चाहिँ टेस्ट गर्नलाई चाहिँ पहिला सुरुमा चाहिँ टस जितेर चाहिँ ब्याटिङ नै लिएकोस् र ब्याटिङ लिए पछाडि पनि कुशल भुर्तेल र आसिफ शेखको दुईजनाको ब्याटबाट चाहिँ एकदमै राम्रो रन आउनु पर्यो, राम्रो स्ट्राइक रेटमा आउनु पर्यो। कुशल भुर्तेलले पनि राम्रो स्ट्राइक रेटले रन बनाउने गर्छन् तर धेरै रन बनाउने गर्दैनन्। आसिफ शेखको पनि कन्सिस्टेन्सी छ, के अरे रन बनाउने गर्छन्, थोरै रन भए पनि जहिले पनि बनाएको हुन्छन् तर स्ट्राइक रेट राम्रो हुँदैन र यो दुईजनाले नै इम्प्रुभ गर्नुपर्ने कुरो छ यहाँ। के अरे कुशल भुर्तेलले चाहिँ अलि लामो टिकेर खेल्नु पर्यो। हिजोको कुरा गर्ने हो भने लेफ्ट ह्यान्डरलाई के अरे विकेट दिएको थिए, लेफ्ट ह्यान्डरको इनस्विङ बलिङमा चाहिँ आउट भएको थियो, एज लगाएर पछाडि विकेट किपरले क्याच गरेको थियो र यस्तो गल्तीहरू गर्न भएन, किन भन्दाखेरि मुम्बईको फ्ल्याट विकेटमा यदि केही गरी ओपनरहरूले राम्रो स्टार्ट दिँदैनन् भने मिडल अर्डरले पनि खासै केही गर्न सक्दैन। दिपेन्द्र सिंह, आरिफ शेख, के अरे रोहित पौडेल जस्तो ब्याट्सम्यानहरूले पनि खासै केही गर्न सक्दैनन्। त्यही भएर भोलिको म्याचमा चाहिँ पहिला सुरुमा टस जितेर ब्याटिङ लिन पर्यो र कुशल भुर्तेल र आसिफ शेखले चाहिँ एकदमै राम्रो स्ट्राइक रेटले अराउन्ड 150 जतिको दुवैजनाको स्ट्राइक रेट चाहिँ मिनिमम त्यतिले चाहिँ रन चाहिँ बनाउनु पर्यो। दुवैजनाले नै 30-40 रन बनायो भने एकदमै बवाल हुन्छ। र अर्को कुरा भनेको इम्प्रुभ गर्नुपर्ने भनेको डेथ बलिङ हो। डेथ बलिङमा नन्दन यादवले लास्ट ओभरमा त राम्रो बलिङ गरेको थिए, तर सोमपाल कामीको बलिङ हेर्ने हो भने सोमपाल कामीले पनि के अरे लास्ट ओभरहरूमा आएर एकचोटि बलिङ गर्दाखेरि एकदमै धेरै रन खाएको थियो। त्यो पछाडि करण केसीको पनि लास्ट ओभरमा गएर रन के अरे फुस्केको थियो। र नन्दन यादवको कुरा गर्नुपर्दा नन्दन यादवले अहिलेसम्म पनि लेफ्ट ह्यान्डरलाई बलिङ गर्दाखेरि चाहिँ त्यही राइट ह्यान्डरलाई जुन लेन्थमा बलिङ गर्न सक्छन् त्यही लेन्थमा चाहिँ लेफ्ट ह्यान्डरलाई चाहिँ बलिङ गर्न सकेको छैन। फुल टस दिएको थिए, त्यो पछाडि के अरे गुड लेन्थमा बलिङ दिएको, छक्का चौकाहरू खाएको थिए लेफ्ट ह्यान्डरको अगेन्स्टमा। र के अरे करण केसीले चाहिँ राम्रो लाइन लेन्थमा चाहिँ बलिङ गरेको हो, तर उनले के अरे हिजो के अरे त्यति धेरै के अरे डेथ ओभरमा पनि एकदमै धेरै इम्प्याक्ट गर्न चाहिँ सकेन। नन्दन यादवको हेर्ने हो भने नन्दन यादवले लास्ट ओभरमा एउटा पनि बाउन्ड्री खाएनन् तर रन बचाए। र अरू ओभरको कुरा गर्ने हो भने लेफ्ट ह्यान्डरलाई चाहिँ उनले के अरे बाउन्ड्री चाहिँ हिट गरेको थियो लेफ्ट ह्यान्डरले चाहिँ। र स्पिन बलिङको कुरा गर्ने हो भने सन्दीप लामिछाने, शेर मल्ल, दिपेन्द्र सिंह ऐरी सबैको नै राम्रो भएको थियो स्पिन बलिङ। र शेर मल्लको चाहिँ स्पेसिफिकली कुरा गर्नुपर्दा शेर मल्ललाई चाहिँ मिस्ट्री स्पिनर भनेर नेपालको टिममा राखिसकेपछि चाहिँ रोहित पौडेलले चाहिँ रन बचाउनलाई युज गर्न भएन, विकेट निकाल्नलाई युज गर्नु पऱ्यो के अरे शेर मल्ललाई चाहिँ। र हिजोको कुरा गर्ने हो भने शेर मल्ललाई एकचोटि एउटा ब्याट्सम्यानले रिड गरिसकेपछि शेर मल्लले कन्टिन्युसली एउटै लाइन लेन्थमा बलिङ गर्दाखेरि चाहिँ के अरे शेर मल्लले चाहिँ 14-15 रन कति खाएको थिए एक ओभरमा। र शेर मल्लले चाहिँ आफ्नो भेरिएसन पनि देखाउनु पऱ्यो यो पिचेसहरूमा चाहिँ, प्र्याक्टिस यही म्याचेसहरूमा गर्ने हो, गएर इङ्ल्यान्डको अगेन्स्टमा के अरे प्र्याक्टिस गर्नु मिल्दैन, किन भन्दाखेरि इङ्ल्यान्डको ब्याट्सम्यानहरूले हरेक बलर, नेपाली हरेक बलरले नै इङ्ल्यान्डको अगेन्स्टमा चाहिँ मुम्बई जस्तो विकेटमा चाहिँ कुटाइ खान चाहिँ सक्छ। त्यही भएर भोलिको म्याचमा चाहिँ फाइनल भन्नुपर्दा के के देखियोस् भन्दाखेरि कुशल भुर्तेल र आसिफ शेखको ब्याटबाट राम्रो स्ट्राइक रेटले अलिक धेरै रन देखियोस्। रोहित पौडेलबाट अब म के एक्सपेक्ट गर्छु, मिनिमम 30 रन त बनाउन्, के अरे राम्रो स्ट्राइक रेटले 20 बलमा 30 रन बनाइदियो भने पनि इनफ हुन्छ। रोहित पौडेलबाट म धेरै केही एक्सपेक्ट गर्दिनँ। र अब के अरे मिडल ओभरमा आरिफ शेखले राम्रो गर्न सक्छन् भनेर हामीले हिजो देखिसक्यौँ यो चेन्नईको पिचमा। र त्यो पछाडि आरिफ शेखले के अरे मुम्बईको पिचमा के गर्छन् त्यो पछिको कुरा होला, तर चेन्नईको पिचमा हिजोको म्याच हेरे पछाडि चाहिँ आरिफ शेख र दिपेन्द्र सिंह ऐरीको राम्रो भएको थियो, त्यही भएर त्यही नम्बरमा चाहिँ खेल्न पाउनु पऱ्यो दुवैजनाले। र सन्दीप जोरालाई पनि के अरे एकचोटि खेल्न चाहिँ पाउनु पर्ने हो सन्दीप जोराले पनि। र अर्को कुरो भनेको रोहित पौडेलको टपिक भइहाल्यो। र के अरे फिल्डिङमा नेपालले राम्रो नै गरेको थियो। बलिङ रोटेसन ठिकठाक भएको थियो। सन्दीप लामिछानेलाई पनि राम्रोसँग युज गरे हो दुइटै एन्डबाट। र त्यो पछाडि फास्ट बलरहरूलाई एउटा कम्प्लेन भनेको चाहिँ सोमपाल कामीलाई चाहिँ लास्टमा गएर चाहिँ गलत टाइममा लिएर आएको हो, त्यो चाहिँ मलाई गलत टाइममा ल्याएको जस्तो लाग्यो। नत्र अरूमा चाहिँ बलिङ के अरे रोटेसन पनि ठिक थियो। सोमपाल कामीले एकचोटि टन्नै रन खाइसकेपछि सोमपाल कामीलाई डेथ ओभरमा गएर बलिङ दिनु नहुने, करण केसी र नन्दन यादव हुँदाखेरि दिपेन्द्र सिंह ऐरी पनि थिए, दिपेन्द्र सिंह ऐरीले पनि बलिङ गर्न सक्थे, त्यही भएर सोमपाल कामीलाई चाहिँ ल्याएको त्यो चाहिँ थोरै गलत हुन सक्थ्यो। नत्र अरूमा हेर्ने हो भने बलिङ रोटेसन पनि राम्रो थियो। फिल्ड सेट पनि, अब फिल्ड सेटको बारेमा चाहिँ के अरे अब यो म्याचमा खासै देखिएको थिएन कुन फिल्डरहरू कहाँ राखेको छ भनेर। तर जे होस् कमेन्टेटरको कुरा अनुसार कमेन्टेटरले कुन फिल्डर कहाँ छ भनेअनुसार के अरे राम्रोसँग फिल्ड सेट पनि भएको जस्तो देखिन्छ र फिल्ड सेट पनि राम्रो होस्। इङ्ल्यान्डको अगेन्स्टमा हामीले धेरै नै कुटाइ खानेवाला छौँ र त्यही भएर फर्स्टमा चाहिँ नेपालले चाहिँ ब्याटिङ गर्न चाहिँ सिक्नु पऱ्यो, एकदमै ठुलो टोटल पोस्ट गर्न चाहिँ सिक्नु पऱ्यो। हस्, thank you, Jay Nepal.